सरकारले भिजिट भिसा सम्बन्धी नयाँ मापदण्ड जारी गरेको छ। गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागले यस अघिको 6 बुँदे मापदण्ड खारेज गर्दै नयाँ मापदण्ड लागू गरेको हो। संविधान प्रदत्त नागरिकका मौलिक हक, व्यक्तिको मानव अधिकार र स्वतन्त्रतापूर्वक आवतजावत गर्न पाउने अधिकारको प्रत्याभूति गर्न र स्वार्थ समूहका चलखेललाई निरुत्साहित गर्दै भिजिट भिसाका नाममा हुने गरेका गलत क्रियाकलापहरू नियन्त्रण गरी अध्यागमन प्रशासनमा सुशासन तथा व्यावसायिकता प्रवर्धन गर्ने भन्दै 6 बुँदे मापदण्ड पुनरावलोकन गर्न सिफारिस गरिएको थियो। सोही बमोजिम 2080 माघ 10 गतेदेखि लागू भएको 6 बुँदे मापदण्ड लगायत विभिन्न समयमा जारी गरिएका भिजिट भिसा सम्बन्धी प्रावधानहरू खारेज गरिएको अध्यागमन विभागले जनाएको छ। मन्त्री स्तरीय निर्णयबाट बिहिबारदेखि 4 बुँदे नयाँ प्रावधान लागू गरिएको छ, जसमा कम्तीमा 6 महिना वैध अवधि रहेको राहदानी सम्बन्धित देशको प्रवेशाज्ञा वा अन अराइभल भिजा प्राप्त हुने मुलुक भए प्रवेशाज्ञा नचाहिने, प्रस्थान गर्ने गन्तव्यसम्मको हवाई टिकट र आफू भ्रमण गर्ने प्रयोजनको लागि जान लागेको सोको लागि आवश्यक कागजातका साथमा रहेको र त्यसबाट सिर्जित परिणाममा स्वयं जिम्मेवार रहने समेत बेहोराको प्रस्थान गर्ने व्यक्तिले गरेको सो घोषणा गरेको हुनुपर्छ।